पुल निर्माणका लागि अधिग्रहण गरिएको जग्गाको मूल्याङ्कन स्थानीय जग्गा धनीहरूले चित्त नबुझाएपछि महाकाली नगरपालिका 5 धौलीगाड खोला पुलको ठेक्का सम्झौता भएको 5 वर्ष बितिसक्दा समेत निर्माण कार्यले गति लिन सकेको छैन। महाकाली नदीमा आएको विनाशकारी बाढी अघि नै पुल निर्माण स्थलको जग्गाको दर 38,50,000 प्रतिरोपनी रहेको, तर बाढीपछि मुआब्जा निर्धारण समितिले 50%ले घटाएपछि विवाद उब्जिएको हो। जग्गाको मूल्याङ्कन उचित नभएको भन्दै स्थानीयले सर्वोच्च अदालतमा रिट दिएका थिए। सर्वोच्चले जग्गाको उचित मूल्याङ्कन गर्न दिएको आदेश अनुसार जग्गाको पुनर्मूल्याङ्कन हुनुपर्ने स्थानीयको माग छ।
त्यो कारण के हो भनेपछि हामीले 2070 सालको बाढी जाने लगत्तै हाइवेले छोएको रोड 38 लाख प्रति रोपनी रहेछ जिल्ला मालपोतको दर रेट अनुसारले। अनि हामीलाई अधिग्रहण गर्दाखेरि 19-25 को निर्णय गरिदियो बोर्डले, 19,25,000को निर्णय गर्यो।
19,25,000।
त्यतिखेर कि न्यूनतम मूल्याङ्कन भनेको 38,50,000 थियो। 19,25,000 गर्दाखेरि हामीले मानेनौँ, त्यो आदि भयो, हामीलाई मार्का भयो एकदमै, हामी त समस्यामा पऱ्यौँ। हामीले 38 लाखको मालपोत तिर्ने, 19 लाख हामीले किन बुझ्ने भनेर हामीले गुहार्दाखेरि त्यो बोर्डले हाम्रो भनेको कुरा सुनेन। नसुन्दाखेरि हामी अदालत गयौँ। अदालत गइसकेपछि सर्वोच्च अदालतमा पुनरावेदन गऱ्यौँ। पुनरावेदनले केही वर्षपछि, 1-2 वर्षपछि पुनरावेदनले त्यसलाई पुनर्मूल्याङ्कन गर्ने भन्ने आदेश दिइसकेको छ। 2000 अहिले आदेश दिएको पनि झन्डै 2 वर्ष हुँदा पनि पटक पटक जिल्ला प्रशासन कार्यालय हामीले गुहार्दाखेरि कुनै पनि पुनर्मूल्याङ्कनको बारेमा केही पहलै भएन,
जिल्ला प्रशासन दार्चुलाले जमिनको मूल्याङ्कन निर्धारण गरिदिएन।
गरिदिएन सर। जिल्ला त्यो बोर्ड सिडिओ साहबको अध्यक्षताको बोर्डले जुन पुनर्मूल्याङ्कन गर्ने
मूल्याङ्कनको दर रेट तोकिदिएपछि त्यो पुल निर्माणको बाधा खुल्छ।
खुल्छ हजुर, एकदम खुल्छ। हामी त के भने अघि हामीलाई अन्याय भयो। 38,25,000 प्रति रोपनीको त्यतिखेरको न्यूनतम मूल्याङ्कन थियो। हामीलाई दिने रेट चाहिँ 19,25,000 चाहिँ उहाँहरूले मूल्याङ्कन गर्नुभयो। आधी घटाइदिए हुनाले हामी चाहिँ अदालत
महाकाली बाढीको कारणले त्यसको दर रेट घटाएको सुनिएको छ, त्यो हो।
त्यो त घट्ने भएपछि सबै घट्नुपर्ने सर। त्यो रोडले छोएको अरू धौलीगाड खोलादेखि वीरेन्द्र वनसम्म 38 लाख प्रति रोपनी हो। पाउने कित्ताले मात्रै 19-25 हुने, अरू चाहिँ 38मा कायम भए हुनाले हामीलाई अन्याय हो सर। सबै घटिदिए भएपछि हामी मन्जुर हुन्थ्यो, त्यो पनि राम्रो भयो।
अनि प्रशासनले के भनिरहेछ अहिले?
प्रशासनले अब पटक पटक हामीले गुहार्दा पनि प्रशासनले मान्दै मानेन। पुनर्मूल्याङ्कन गर्न पनि कसै बोर्डको सिडिओ साहबहरूले पहल त्यति देखाउनु भएको छैन। यो सरकारवादी हो भनेर सरकार एउटा गरिब जनता मरे, हामीले पटक पटक गुहार्यौँ सर, हामी गरिबमाथि अन्याय भयो, यो चाहिँ अदालतले पनि पुनर्मूल्याङ्कन गर्ने, जो कि त्यो जे अहिले हामी मतलब किनबेच गर्दाखेरि सामान्य किनबेच गर्दाखेरि प्रति आना 10 लाख 12 लाख भइरहेको छ। 1 करोडको मूल्याङ्कन छ भनेर उतातिर नगरपालिकाको पनि सिफारिस गरेको छ। किनबेचमा 1 करोड भइरहेको छ। मालपोत हेर्दा पनि त्यो बुझिन्छ। पाउने कित्ता सबै कित्ता घटिदिया भएपछि हामीलाई त्यो समस्या विषय थिएन। जुन चाहिँ मुआब्जा पढाएको कित्ता त्यसको मात्रै 19,25,000 भयो, हामीमाथि अन्याय भयो भनेर हामी अदालत गएका हौँ।
अब के गर्ने सोच बनाइराख्नु भएको छ?
अब सर अब यो हामीले अस्ति पनि भर्खरै सिडिओ साहब कहाँ गएर अनुरोध गरेका छौँ सर, यो पुनर्मूल्याङ्कनमा ध्यान दिइदिनु पर्यो, अन्यथा भनेपछि हामी आफ्नो जमिन भोग चलन सडक पनि बन्द गर्न बाध्य हुनेछौँ भनेर हामीले सिडिओ साहबसँग मौखिक कुरो गरिसकेका छौँ।
आन्दोलन गर्ने मनस्थिति बना
अब त्यो बोर्डले सुनिदिएन भनेपछि उहाँले भन्नुभएको छ यो गत महिनाभित्रै हामी बोर्ड बसाल्छौँ, मर्जी भएको थियो सर, अब बसेन हामीले भनिरहेका छौँ, नत्र हामी बाध्य भएर रोड पनि बन्द गर्नुपर्ने आवश्यक छ, गर्नुपर्ने छ हजुर।
आन्दोलन गर्नुपर्ने अवस्था
अब नगरेर भएन, देशमा सुनवाई अब यत्रो वर्ष हजुरको पुलको ठेका चाहिँ 71 सालमा भयो, 72मा आएर जग्गा खोल्ने, पहिला ठेका टेन्डर हुने, त्यसपछि आएर जग्गाको मुआब्जा मूल्याङ्कन गर्ने, अधिग्रहण जग्गा पछि गर्ने, टेन्डर पहिला गर्नेसम्म यति कुराहरू पनि भएको छन् सर।
निर्धारण।
अब पुलको टेन्डर पहिला नै हुने, जग्गा अधिग्रहण पछि आयो। 71मा टेन्डर भयो, 72मा आएर जग्गाको न्यून जग्गा अधिग्रहण गर्ने कुरो भए हुनाले यहाँनिर हामीहरूलाई साह्रै अन्याय हो, अन्याय भएको छ। अन्यायको लागि मात्रै हामीमाथि मात्रै पूर्वाग्रही ढङ्गले।
स्थानीय सरकार समेत जग्गाको पुनर्मूल्याङ्कन गर्नुपर्ने पक्षमा छ। नगर क्षेत्रभित्रको जग्गाको रेटमा रहेको विविधता हटाउन जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गरेको महाकाली नगरपालिकाको भनाइ छ।
मैले यहाँलाई आग्रह गर्दा मुआब्जा सम्बन्धी निर्णय गर्ने अधिकार मुआब्जा निर्धारण समितिलाई हुन्छ। त्यसको प्रमुख सिडिओ साहबको अध्यक्षतामा त्यसको एउटा समिति हुन्छ, त्यो समितिले गर्छ। र हामीले एउटा स्थानीय सरकारको तहबाट के पब्लिकसँग जोडिएको विषय लामो समयदेखि 2070 सालको बाढी पछिदेखि त्यो पुलको समस्या र त्यहाँनिर ठ्याक्कै त्यहाँनिर त्यो बाटो सडकको समस्या अहिलेसम्म पनि खड्किरहेको छ। नगर क्षेत्रभित्रको वृन्दावनसम्म अहिलेको बस पार्कसम्मको बाटो कालोपत्रे भइसकेको छ। तर पनि त्यो क्षेत्र ठ्याक्कै त्यो धौलीगाड खोलादेखि यतापट्टिको क्षेत्र र त्यहाँनिरको पुल चाहिँ बन्न बाँकी नै छ। मुआब्जा विवादका कारण त्यो रोकियो र त्यहाँ स्थानीयहरूको एक खालको पहल कदमी विगत देखिरह्यो। र हामीले पनि के भन्यो भने जुन 70 साल पूर्व त्यहाँनिर जग्गाको दर रेट निर्धारण गरिएको थियो त्यो 38,50,000 तय भएको थियो र त्यो ठ्याक्कै बाढी लगत्तै त्यो मूल्य एकाएक घटेर 19,25,000 कायम गरियो। र त्यो त्यति नै कित्ता ठ्याक्कै त्यो सडक रहेको र पुल रहेको कित्ताहरू, पुल बन्ने ठाउँको जो कित्ताहरूको चाहिँ दर रेट 19,25,000, त्यही सँगै जोडिएको फेरि अन्य कित्ताको 38,50,000 हुँदा विवाद पनि भयो र यो न्यायोचित पनि देखिएन भनेर जो विवाद कायम रह्यो त्यस सन्दर्भमा हामीले के भन्यो भने जिल्ला प्रशासन कार्यालयलाई हामीले आग्रह गऱ्यौँ। हामीले के भन्यौँ, नगर क्षेत्रभित्रको वार्ड नम्बर 5मा जुन जग्गाको दर रेट विविधता छ त्यो विविधतालाई हटाएर एकरूपता कायम गर्ने गरी निर्णय गर्नुपर्छ भन्ने खालको एउटा हामीले आग्रह गरेका छौँ। त्यो आग्रह पछाडि अहिले नयाँ सिडिओ साहब आउनुभएको छ, उहाँसँग पनि अस्ति हाम्रो मेयर साहब हामी छलफल गऱ्यौँ र त्यो छलफल गरेर उहाँले पनि म चाँडै यसको निकास निकाल्छु भन्नुभएको छ। त्योभन्दा बाहेक चाहिँ अब सिडिओ साहब त्यसको प्रक्रियामा हुनुहुन्छ मेरो विचारमा। उहाँले म सबै पक्षसँग बस्छु, छलफल गर्छु र छलफल गरेर निकास निकाल्छु भन्नुभएको छ। यद्यपि यो 6 वर्ष लामो समस्या हो, विगतमा थुप्रै सिडिओ साहबहरू चेन्ज हुनुभयो र पनि यो समस्याले निकास पाएन र अहिले चाहिँ उहाँ चाहिँ ल म जसरी पनि यसको निकास निकाल्छु भनेर लागिरहनु भएको चाहिँ छ। मेरो विश्वास छ निकास निस्किन्छ र मुख्य गरी जग्गाको दर जो खालको विविधता छ, जो फरक छ, त्यो फरक समाप्त हुनुपर्छ, हुन्छ।
सदरमुकाम जोड्ने सडक भएका कारण जिल्ला प्रशासन कार्यालय र सडक डिभिजन कार्यालय अवरोध हटाउने तयारीमा लागेका छन्। सर्वोच्च अदालतको आदेश अनुसार आवश्यक छलफल गरी छिट्टै विवाद समाधान गर्ने जिल्ला प्रशासन कार्यालय दार्चुलाको तयारी छ।
धौलीघाट पुलको सडक डिभिजन कार्यालय बैतडीद्वारा निर्माण हुने चाहिँ जुन पुल हो त्यो चाहिँ जग्गा अधिग्रहणको विषयमा थोरै विवाद भएर अवरुद्ध भएको अवस्था रहेछ। सर्वोच्च अदालतसम्म रिट निवेदन गइसकेपछि सर्वोच्च अदालतले पुनः मूल्याङ्कन गरेर निर्धारण गर्नु भन्ने किसिमको आदेश आएको छ। अब सडक डिभिजन कार्यालय र यो चाहिँ जग्गा अधिग्रहण समितिको हामीले सरसल्लाह गरेर सरकारवाला पक्षहरूलाई लिएर यसलाई टुङ्गाउने भन्ने हिसाबले हामीले कार्ययोजना बनाएका छौँ।
अब छिट्टै समाधान हुन्छ, त्यो
छिट्टै हुन्छ। यो अत्यन्तै त्यहाँनिर दुर्गामी अर्थ महत्त्व राख्ने सदरमुकाम प्रवेश गर्ने सडक भएको हुनाले त्यति छोटो ठाउँमा जग्गाको विवादले चाहिँ पुल बनाउने कार्य रोकिएको हुनाले यसलाई एकदम छिटो गर्नुपर्छ भन्ने हिसाबले म लागि परेको अवस्था छ। धौलीघाट पुलको सडक डिभिजन कार्यालय बैतडीद्वारा निर्माण हुने चाहिँ जुन पुल हो त्यो चाहिँ जग्गा अधिग्रहणको विषयमा थोरै विवाद भएर अवरुद्ध भएको अवस्था रहेछ। सर्वोच्च अदालतसम्म रिट निवेदन गइसकेपछि सर्वोच्च अदालतले पुनः मूल्याङ्कन गरेर निर्धारण गर्नु भन्ने किसिमको आदेश आएको छ। अब सडक डिभिजन कार्यालय र यो चाहिँ जग्गा अधिग्रहण समितिको हामीले सरसल्लाह गरेर सरकारवाला पक्षहरूलाई लिएर यसलाई टुङ्गाउने भन्ने हिसाबले हामीले कार्ययोजना बनाएका छौँ।
अब छिट्टै समाधान हुन्छ, त्यो
छिट्टै हुन्छ। यो अत्यन्तै त्यहाँनिर दुर्गामी अर्थ महत्त्व राख्ने सदरमुकाम प्रवेश गर्ने सडक भएको हुनाले त्यति छोटो ठाउँमा जग्गाको विवादले चाहिँ पुल बनाउने कार्य रोकिएको हुनाले यसलाई एकदम छिटो गर्नुपर्छ भन्ने हिसाबले म लागि परेको अवस्था छ।
स्थानीय आवश्यकतालाई ध्यान दिएर सुरु गरिएको पुल निर्माणमा ढिलाइ हुँदा स्थानीय तथा सदरमुकाम ओहोर दोहोर गर्नेलाई सकस भएको छ। तसर्थ सरकारवाला निकाय र असन्तुष्ट पक्षले समाधान खोजी अवरोध पन्छाउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि दार्चुला सहकर्मीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।